बल्ल पानी रहे।
ओ चतुरे,
कति चाहिँ झरी परे यो वर्ष, किन र भन्ने मिल्छ?
तँलाई त कति थन सुख है, उहाँ झुत्रेको गोठमा हेरी उहाँ पहिरोले के को बस्ने भने कति नचाहने कुरो गर्छ यहाँ सुन।
बस न हेर कति हजार भएको तिमीलाई बस। के भयो भन?
झुत्रेको गोठ चाहिँ पहिरोले थिचेछ, बिचरा रुवाबासी के गर्ने बन्दुकले मित भयो भन्थ्यो। अब म यहाँ चतुरे सतुरे दुई चारजना मान्छे लिएर आउँछु भनेर बिचरा एक्लै पन्साउनु लाग्छ। म चाहिँ हिँडेँ त के गर्ने ल छिटो।
आफ्नो उहाँ चाहिँ यो झरीले गर्दा चाहिँ यहाँ यी हात खुट्टा करकरी खाएर चाहिँ यहाँ टाउको दुख्ने पेट दुख्ने हरेक भइरहेछ। म जसको जेसुकै होस् म जान्न,
ए लेखेर तँ थारूसँग बसेर के हुन्छ यहाँ, उहाँ मान्छेलाई आपत परिसक्यो झन् अलिकति
जेसुकै आपत परोस् जाऊ तिमी आफै, म त जान्न।
ए ल ठिक छ ठिक छ बस्न। होइन ए झुत्रे झुत्रे त के घोत्लेर बस्या यहाँ सुन है, यो गोठ अहिले आइँदैन होइन, पानी रोकिहाल्यो।
अँ अँ
अब मैले चतुरेलाई हिँड्ने एकछिन सहयोग गरौँ भन्दा ठुलो मान्छे बनेर मेरो गएको हो र मेरो हात साथ पाखुरा दुहो भनौ गाउँ समाज यही रहेछ हेर, जल्ला पऱ्यो त्यसैलाई मात्रै पर्ने रहेछ। तेरो अलिकति कोदो पनि पुरिएछ, यत्रो नोक्सान चाहिँ भएछ। अब यसलाई म केही न केही व्यवस्था।
अब छ नि बन्धु मित्र, मैले माथिको गोठ 4 लाख रुपियाँ लाएर बनाएको होइन। अब मेरो फेरि यहाँ वाल लाउनु पर्ने भयो, वाल लाउँदा फेरि 1-2 लाख लाग्ने भयो। म त खर्लप्पै अब पैसा सैसा पनि छैन, केही छैन, कहीँबाट राहत साहत पाइन्छ कि यसो भनिदेऊ न।
ए तँलाई हेर यहाँ सुन है, यस्तो समस्यामा सरकारले त्यस्तो विशेष व्यवस्थापन गरेको छ होइन, 40-60 को व्यवस्था गरेको छ होइन।
अँ अँ
40% चाहिँ तैँले खर्च गर्ने, 60% चाहिँ सरकारले बेहोर दिन्छन् होइन।
अँ
त्यो भएको हुनाले गर्दा यो पनि म त्यतापट्टि पनि लान्छु। अब त्यो सरकारको मात्रै भर परै हुँदैन, रोकथामको लागि चाहिँ यहाँ बोरा हाल्नु पर्यो। सुन, बोरा हाल्नु पर्यो।
बोरा।
चतुरेले त्यही भएर गएको त चतुरे सन्केर हेर ठुलो मान्छे बनेर मलाई त अगाडि पर्नु थिएन होइन, तैपनि त्यसले जसोसुकै गरोस् हेर झुत्रे, समाजमा कसैलाई केही पर्यो भने त हामी चाहिँ यस्तो गरेर बस्नु हुँदैन, तँ पिर्न मान, बन्दुकै छ बन्दुकै हुन्जेल तँ पिर्न अरू ल ल हिँड, म यहाँ यसो यो व्यवस्था म मिलाइदिउँ ल हिँड, यो गोठ बनाइदिने जिम्मा मेरो ल हिँड।
अँ ल ल ल।
यो चिप्लेको के भयो भाउजू?
होइन ए चतुरे बाबु, तिमी यहाँ तरकारी केलाएर बस, म तिम्रो गोठ चाहिँ पहिरो लाएर सबै जान आँटिसक्यो, गाई बस्तु भए पनि सारिहाल।
ओहो हो र, थेत्तेरिका खत्तम बर्बाद भइहालेछ नि।
होइन त अनि?
ल हेर त सखापै भएछ नि, अलिकतिले गोठ बाँकी छ। अब यो बाख्रा बस्तु यो कसरी सार्ने होला, मैले बाटै छैन त ल यहाँबाट। अब झुत्रे अस्ति चाहिँ बन्दुक मित बाउ सहयोग गर्नु पर्यो भन्दा आउँदा निफुल्केर मै जान्ने पल्टी। अब तिनीहरूले सहयोग गर्ने हुन् कि होइनन्, तैपनि जान्छु एकचोटि। अब एक्लै सकिन्न अनि के गर्नु त।
हेर झुत्रे है, मलाई त त्यसको काम गर्दा गर्दा थके लाग्यो।
अँ
हेर त्यो तलवार साइलाको त तेरो भन्दा नि बिजोग भएको रहेछ। 3 घन्टा लाग्यो, एक कप चिया पकाएर खुवालो, अब जतिसुकै गाह्रो भए पनि।
अँ भइछ नि। अब हेर न बन्धु मित्र, गाउँमा अब तिमी सहयोग गर्ने, यता पर्दा नि सहयोग गर्ने, उता पर्दा नि सहयोग गर्ने, अब तिमी नै हो है। तिमीले भनेपछि म नि पछि पछि त लागेको छु नि, मेरा पनि आइछौ तिमी होइन?
होइन तैँले
ए बन्दुक मित बाबु ए झुत्रे
किन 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 कौला आएको त?
लौ न त्यहाँ मेरो गोठभन्दा मुन्तिर होइन यत्रो भड्खारो गरेर पहिरो लडिछ होइन, मैले गाई बस्तु पनि निकाल्न सकिनँ, म एक्लै भएर बाटो पनि छैन, के गर्ने हो। लौ न चाहिँ मलाई सहयोग गर्नु पर्यो, लौ न दाजुभाइ हो।
झुत्रे, अस्ति तेरो गोठमा त्यत्रो समस्या हुँदा यसलाई जाउन भन्दा यसले ठुलो मान्छे बनाऊ हेर होइन।
अँ हो नि।
अब म त सामाजिक मान्छे हेर झुत्रे, अब यसले जतिसुकै गरे पनि हिजोको कुरा सम्झेर हुँदैन, हिँडेर हामी त सहयोग गर्नुपर्छ ल, चिया हालेर आएर आउँला।
अब यसको अनुहार हेर्दा त जान मनै थिएन बन्धु मित्र होइन, तैपनि अब छिमेकमा बसिसकेपछि शत्रुता कायम गरेर राम्रो हुँदैन होइन। अब जे भयो नि सहयोग गर्नुपर्छ, तिम्रो र मेरो मन त्यस्तो छैन नआइरहनु।
छैन ल हिँड के का जय, अब काम चाहिँ गर हिँड छिटो।
जय होस् जय होस् बन्दुक मित बाबुको छिटो।